देवदुखा नगरपालिका वार्ड नम्बर 6 को आयोजनामा लागुपदार्थ दुर्व्यसनी निरूकरण सम्बन्धमा एउटा सडक नाटक मञ्चन गर्ने कार्यक्रम हुन गइरहेको छ।
आज अब हामी यहाँ नाटक सुरु गर्दैछौँ। अब सुरु हुन्छ नाटक। मेरो कथा सुन्नुहोला, नत्र पछुताउनु पर्ला। धन्यवाद।
धन्यवाद।
मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सानिदिन्छु। मेरो कथा नसुन्नेलाई बाबा हो कट्टा हानिदिन्छु, म त कट्टा हानिदिन्छु, ए कट्टा हानिदिन्छु, म त कट्टा हानिदिन्छु। शान्त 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 शान्त। म भन्छु, तपाईँहरू सुन्नुहोस् है। मेरो कथा, मेरो कथा, मेरो कथा सुन्नुहोस् है सबैजनाले, सबै भाइ बहिनीहरूले। अब नभए तपाईँहरू पछुताउनु पर्छ। सुन्नुहुन्छ नि होइन? सुन्नुहुन्छ नि? तपाईँ सबैजना सुन्नुहुन्छ होइन? हेर्नुहोस्, अब मैले मेरो जीवनमा भोगेका थुप्रै ट्विस्टका ट्विस्ट कथाहरू छन्। अब तपाईँहरूले चाहिँ त्यो सुन्नु भएन भने त पक्कै पनि पछुताउनुहुन्छ। अब मेरो कथा सुन्नुभयो भने तपाईँहरूको जीवन एकदमै अगाडि बढ्छ, सार्थक बन्छ, नत्र त पछुताउनु पर्छ, पछुताउनु पर्छ।
ल यी बा अघि नैदेखि यहाँ सबैजनालाई ए मेरो कथा सुनिदिनुहोस्, ए मेरो कथा सुनिदिनुहोस् भनेर बिन्ती गरिरहेको छ। खै त यतिकाजना मान्छे बस्दाखेरि ए बा अब तपाईँको कथा के हो सुनाउनुहोस्, हामी सुन्छौँ भन्न सक्दैनौ। आफ्नो जीवनमा त्यस्तो के भोगे कुन्नी, अब उनका कथा नसुनी हामी पछुताउनु पर्ने रे भनेपछि कुरो गम्भीर छ। हेर केटाकेटीहरू, ए बा आज ती कसैले तपाईँको कथा नसुने पनि म एक्लै भए नि दिनभरि बसेर कथा सुन्छु। ल ल सुनाऊ।
अब तिमी जस्तै मान्छेलाई मैले कथा सुनाउँदिनँ, म मरे पनि सुनाउँदिनँ। अब मेरो कथा तिमीलाई सुनाएर यो समाजमा केही पनि अर्थ छैन, औचित्य पनि छैन। लु
ल सुन्नुभयो तपाईँले, सुन्नुभयो कति मात्राको बुढो हँ, हेर्नुभयो भनेर झन् बिचरा बुढो मान्छे, अब मर्न लाग्यो बुढो मान्छे बिचरा, उसका पनि केही बिलौना होला, समस्या होला, कसैले सुन्दैन, के रहेछ त्यस्तो भनेर। अब बिचरा भन त भन, कसैले वास्ता नगरे पनि मैले मात्रै भने सुन्छु भनेको त बडो माथिको पो रहेछ है मरण च्यासे बुढा। तिम्रो कथा हामीलाई सुन्नु परेको छैन, जाऊ तिम्रै बाउ बाजे नाति प्रति कसलाई सुनाउने सुनाऊ।
सिधै यो धरतीबाट यमलोकतिर जान लागेको मान्छेलाई मैले कथा सुनाउँछु? अब मैले मेरो कथा तिमीलाई सुनाउनु भनेको त मेरो घोप्रो सुकाउनु मात्रै हो।
हेर त हेर त।
कष्ट नगर नारी, यमराजले पनि तिम्रो टिकट फिक्स गरिसक्यो होला। अब म जानुभन्दा पनि बरु तिमी मेलैमा सुइँ जाँदा हुन्छ।
ल सुन्नुभयो नि सबैले सुन्नुभयो, ध्यान दिएर सुन्नुभयो नि। मरण च्यासे बुढा यस्ता पागलको पछि लाग्यो भने त हामी सबै सधैँ मान्छे पनि पागल भन्छ हो कि होइन? त्यही भएर यस्ता कथा सुन्नु परेको छैन हामीलाई। बडो कथा सुनाउन आउनु भएको अर्थ न व्यर्थ गोविन्द गाई।
गोविन्द गाई होइन कि नारी, कि दाई होला कि भाइ होला?
होइन, म यहाँ के सुन्दैछु? जाऊ एउटा साइकलले बाबु कथा सुन्न पनि हामीले यहाँ पस्ताउनु पर्ने रे। के वाहियात बाबु हो क्या फेरि? मैले मेरो जिन्दगीमा रोमियो जुलियटको कथा सुने, लेला मजनुको कथा सुने, अहिलेसम्म हामी पस्ताउनु परेको छैन।
तब
जब यो साइकल बुढोको कथा नसुन्दा हामी पस्ताउन पर्ने रे। असम्भव, असम्भव, असम्भव।
ए बाबु, बाबु, ए बाबु, म साइकलले बुढो होइन के, माइकलले बा, माइकल।
देखिन्छ। नाम भने माइकल बा। वाह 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 वाह, नामै काफी छ। ल साइकल बा, ए होइन माइकल बा, सुनाउनुहोस् तपाईँ कथा। मैले मेरो जिन्दगीमा कस्ता कस्ता कथा सुने, अहिलेसम्म हामी पस्ताउनु परेको छैन। यत्रो कथामा न कुनै कथाले मेरो चित्त नै बुझाउन सकेको थियो। आज तपाईँको कथा सुनेर मलाई चित्त बुझेमा तपाईँलाई फुलमाला लगाएर सम्मान गर्नेछु। फेरि चित्त बुझेन भने चाहिँ कट्टा हान्छु नि फेरि।
अवश्य अवश्य बाबु, मेरो कथा गम्भीर छ, पिर गर्नै पर्दैन। तर यहाँ दुईटा कुरा छ। उसको चित्त बुझेमा त मैले समाजमा राम्रो सम्मान त पाउँछु, अब उसको चित्त बुझेन भने लात्ती त खाइने। तर यस्तै यस्तै मान्छेहरू भइदिए त म मेरो कथा आफै सुनाएर सुरु गरिहाल्थेँ नि।
होइन ए गुन्द्रुके बा, तपाईँले कस्ता कस्ता मान्छेलाई तपाईँको हावा कथा सुनाउने हो? हामी यानि कि मलाई सुनाउने हो, मलाई पनि।
मैया मैया ओ मैया मैया, मेरो सुन्दर अनुहार, लभली नाम नबिगार्देऊ न। म गुन्द्रुके बा होइन क्या, माइकल बा हो त। म तिमीलाई लय मिलाई मिलाई ताली पड्काई पड्काई मेरो कथा सुनाउँछु नि त।
के गरेको
यी आमालाई त सुनाउँदिन भन्नुभयो, खास कारण चाहिँ के हो? कथा सुनाउँछु पनि भन्ने, फेरि जो कोहीलाई नसुनाउने रे, के हो यो चाल?
तब ल सुन त बाबु, अब सुन केटाकेटी सुन्यौ। अब हेर त म जस्ता बुढी उमेर खाएका बुढाबुढीलाई सुनाउँदिन रे। यी यस्ता कलिला तिमीहरू जस्ता के केटाकेटी पाए भने बोलाइ नि बोलाइ टाँसी टाँसी सुनाउने रे। मरण जस्तै बुढा सुनाउ तिम्रो कथा के हो? यिनीहरूले सुन्ने भइहाल्यो, यिनीहरूले पनि सुन्छन्। अब सबैले सुनेपछि मैले पनि सुन्छु नि।
ल है बुढो, सबैले कथा सुन्ने मनसाय गरेका छन्, कथा चाहिँ अनिवार्य सुनाउनै पर्यो। अब सम्मान र अपमानको सरसामाहरू त मैले अघि नै गरिसकेको छु, कि फेरि सम्झाउनु पर्छ? अरे साइकल बुढो
पर्दैन पर्दैन बाबु, मेरो जिन्दगी अहिले म धरतीको बोझ भएको छु। मैले बेलैमा बुद्धि नपुर्याएर अहिले मेरो जिन्दगी उराट उजाड भएको छ। म लागुपदार्थ दुर्व्यसनीमा यसरी फसेँ कि यसरी फसेँ कि सायद त्यो महासागरमा डुबेको टाइटानिक जहाज जस्तै फसेँ बाबु। बाहिर निकाल्ने कोही पनि भएनन्, बरु उल्टै मर त मरिजा भनेर हेप्नेहरू मात्र भए बाबु। त्यसैले म यो यस्तो अवस्थामा छु।
होइन, यो बुढो बा त खतरा ट्रेजेडीमा फसेको छ कि कसो हो? कथा त सुन्नै पर्ला जस्तो छ। ए बा, रोएर होइन, रोएर होइन के, तपाईँको कथा हामीलाई हाँसेर सुनाउनुहोस् न।
तब
फेरि म केटाकेटीसँग परेर ब्रेकअप भयो भने
म यहाँ त्यसो होइन, मेरो कथा धेरै सिरियस छ। म आफ्नो कथा आफैले सुनाउन सक्दिनँ, सुनाउन सक्ने अवस्थामा पनि छैन।
ल ल ल सुन्नुभयो तपाईँहरूले? सुन्नुभयो, सबैले सुन्नुभयो। उसको कथा उसले आफैले सुनाउन सक्दैन भने कसले सुनाइदिन्छ?
मलाई थाहा छ कसले सुनाउन सक्छ भन्ने कुरा।
नसक्दा कति तपाईँलाई थाहा छ?
हो, मलाई थाहा छ।
ल त लु बोलाइदिनुहोस् कथा सुनाउनु।
यी माइकल बाले आफ्नो कथा स्वयं सुनाउन सक्दैन, तर यसमा तपाईँहरू कुनै पिर चिन्ता शङ्का मान्नै पर्दैन।
ल
यी बाको कथा सुनाउन सक्ने व्यक्ति मसँग छ।
अब को हो बाबु, छिटो बोलाउ, यत्रो जनाले पर्खिरहेछन् यहाँ।
तपाईँहरू ढुक्क भएर बस्नुहोस्, आनन्दसँग बस्नुहोस्, तपाईँले मजाले कथा सुन्न सक्नुहुन्छ।
बस नि अब बस, अब केटाकेटी बस।
ल के बोलाउ त
यो च्यान्टो पनि ठिक समयमा आइपुगेछ बाबु।
ढुक्कै
भगवान्ले पनि जुराएकै रहेछ। बाबु, मेरो कथा सुनाउनु एकदमै जरुरी छ। त्यो उसलाई के अरे, विदुरे विदुरे विदुरे, बोला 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 बोला
विदुर सरलाई बोलाउँ म उहाँलाई। ल ल ए विदुर सर, विदुर सर, ए विदुर सर, तपाईँ जहाँ भए पनि यहाँ झट्ट आउनु पर्यो।
पर्यो।
तपाईँले यहाँ कथा सुनाउनको लागि मान्छेहरू जम्मा
तपाईँहरू जस्तो युवा पुस्ताहरूले चाहिँ अनिवार्य सुन्नै पर्छ।
पर्छ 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 पर्छ
किनभने नि उहाँ बुढोको कथामा गहिराइमा डुबेर सुन्ने हो भने चाहिँ सबैको च्यात छर्लङ्गै खुल्छ। ल
खुल्छ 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 खुल्छ।
छर्लङ्गै खुल्छ बाबु।
हो नि,
अब त्यसो भए त यी बुढाको कथा के हो सुनाउनै पर्ने भयो बाबु। अझ यी केटाकेटीहरूले त प्रष्टै बुझ्ने गरी सुनाइदिन पर्ने भयो बाबु।
मान्छेको हुलिया हेर्दा नै भमिट आउला जस्तो छ। जसको कथा सुनेमा हाम्रो चेत खुल्ने रे। के हाम्रो दिमागमा चाहिँ ताला लागेको छ र? ए बुढा, सुनाउ तिम्रो कथा ल।
होइन यो बुढोको कथामा ट्विस्ट होला, के के त होला नि त।
हो त
लु भनिदेऊ त नानी।
त्यही त, कथामा त लजिक हुनुपर्छ, ट्विस्ट हुनुपर्छ, इथिक्स हुनुपर्छ, ट्रेजेडी पनि हुनुपर्छ, अनि पो कथा सुन्नलाई बेस्ट हुन्छ त।
हो त,
त्यो त हो।
यो त भन्नै पर्छ त्यस्तो कथा त।
बल्ल कुरोमा चुरो आयो है। ल ल, यो नानीले भनेको जस्तो यो बुढोमा सबै कुरा छ।
छ छ छ छ छ छ।
ऐ मङ्गले धपडी बुढा, 14 वर्षको उमेर भएको छैन, सबै लागु पदार्थ सेवन गरेर आज यो अवस्थामा भोग्नु परेको हो होइन, यो अवस्थामा आउनु परेको होइन। ल बक, या बक, ल बक।
बोल बुढा बोल। पिचास बुढा।
हजुर, अब त्यो बेला बुद्धि पुर्याएन, जे पाए त्यही धोकियो, गल्ती भयो, अहिले यस्तो धोक्दैछु।
मङ्गले धपडीमा वाह वाह, 14-15 वर्षको उमेर भएको छैन, शिक्षकहरूले दिएको गृह कार्य र पाठ नगर्ने, साथीहरूले जे जे भन्यो त्यही त्यही सही हो भन्दै हिँड्ने, आफ्ना बुवा आमा अभिभावकले भनेको सबै गलत हो भनेर ठान्ने हो कि होइन?
त्यति मात्र हो र बिदुर सर, त्यति मात्र हो र?
हो त सर।
सानो ठुलो वरिष्ठ कनिष्ठ कसैलाई नगर्ने, गाँजा भाङ धतुरो चुरोट खैनी जाँड रक्सी साँडे गोरुले खाए जस्तो गम गम खाने, साथीभाइको लैलामा लगाएर हात तान्दै धुवा उडाउँदै सबै पनि तान्ने, छपनी पनि छान्ने, तिन पानी पनि हान्ने।
नगर्ने।
तिमीलाई पितासे बुढा कसैलाई नआएको पैसा यही मङ्गले माइकलवाला आइदा मात्र छान्ने। तिमीलाई पितासे बुढा हो कि त्यसो गरेर हो कि ल भन्नु त। अब त्यतिखेर चाहिँ उमेर थियो, पैसा थियो, जवानी थियो, सबै उमेर पैसा कुलतमा फसाए। अब समय खेर गयो। अब यो बुढेसकालमा बुद्धि आएर के गर्ने, के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने यही हो।
तर बाबु, तर ए बाबु, यो माइकल बाले कुलतको नसामा कसरी फस्यो?
ए हजुर हजुर,
कुलत भनेको के रहेछ हामीले पनि प्रष्टै बुझ्ने गरी भनिदिनुहोस् न।
कसरी फस्यो?
लागु पदार्थ भनेको के हो भनेको के?
ए ल ल हुन्छ ल, तपाईँले अति उत्तम कुरा गर्नुभयो है। ल सुन्नुहोस् है, यो माइकल बा, यो बुढो छ नि, यो बुढो विद्यालयमा कक्षा 8मा पढ्दादेखि नै साथीहरूको लैलैमा लागेर सबै नसालु पदार्थहरू सेवन गरेर आज यस्तो अवस्थामा आइपुगेको र है, र मानिसमा लत सिर्जना गरी दुर्व्यसनी तुल्याउने कामलाई चाहिँ लागु पदार्थ वा लागु औषध भनिन्छ। यस्ता प्रकारका लागु औषध अथवा लागु पदार्थले चाहिँ, यहाँ सुन्नु होला तपाईँले ध्यान दिएर, लागु औषधले चाहिँ मानिसहरूमा, मानिसको केन्द्रीय स्नायु प्रणालीमा चाहिँ यति ठुलो प्रभाव पार्छ कि ती लागु पदार्थ सेवन गर्ने व्यक्तिहरूको लागि चाहिँ लागु पदार्थको अलावा अरू कुनै कुरा पनि राम्रो पनि लाग्दैन, नाच्न नि मन लाग्दैन, गाउन नि मन लाग्दैन, निराशै मात्रै हुन्छ। बुझ्नुभयो?
त्यस्तो हुन्छ।
मान्छेको सोचमा झ्याप्पै असर त गरिहाल्छ नि बाबु। अब के यस्तै त यस्तो त्यही भएर म यस्तो भोगिरहेको छु अहिले।
ए बिदुर सर, हजुर होइन, एउटा कुरा सोध्नु मन लाग्यो तपाईँलाई।
हजुर भन्नु न।
यी आजकलका केटाकेटीहरू छन् नि, अझ भनौँ विशेष गरी टिनेजका 10-12 वर्षदेखि 19-20 वर्षसम्मका केटाकेटीहरू नि किन यसरी लागु औषधको कुलतमा फस्न सक्छन्?
हजुर हजुर हजुर,
किन यसका रोकथामका केही उपायहरू छ भनेर भन्दैन भयो तपाईँले?
ल बडो उत्तम कुरा गर्नुभयो उहाँले पनि। बालबालिकाको लागि घर परिवारको दैनिक परिवेशले ज्यादै असर गर्छ है, प्रभाव पार्छ है।
ए
अब हाम्रो घर परिवारमा चाहिँ भएका, हाम्रो घर परिवारमा भएका बालबालिकाहरू, हाम्रा बालबालिकाहरूको जीवनमा चाहिँ प्रत्येक रूपमा 60% जति घर परिवारको है दैनिक रूपमा घट्ने घटनाको नक्कल गरी सिक्ने गर्दछन्। यहाँ सुन्नु होला है, दैनिक रूपमा उनीहरूले प्रभाव पार्छ। यदि कुनै तपाईँहरूको घर परिवारमा, तपाईँ हाम्रो घर परिवारमा लागु औषध प्रयोगकर्ता कोही परिवारका सदस्य हुनुहुन्छ भने पनि त्यसबाट सर्ने प्रचुर सम्भावना हुन्छ। हो, तपाईँले सबैजनाले ध्यान दिएर सुन्नुभयो नि है। त्यसैले हामी अभिभावकहरू बेलैमा सचेत हुनुपर्छ।
होइन, कथाको टर्निङ पोइन्ट त मैतिर पो आएर रोकियो त।
के भन्छ फेरि?
यो माइकल बाको जीवन कथा सुनेर कता कता मेरो मनमा झट्का पो हान्यो हो।
ल
कतै म पनि यही बाटोमा पो यात्रा गर्दैछु कि जस्तो लाग्यो।
विचार गरौँ, विचार गरौँ अब
तर होइन, म मेरो सुन्दर भविष्यलाई बिथोली अन्धकारतर्फ यात्रा गर्ने गन्तव्यहीन यात्री बन्न चाहन्न। त्यसैले म आज यो समय समक्ष प्रश्न गर्दछु कि।
सेवन गर्छन् भन्नुहुन्छ भने नि उनीहरूलाई कसै कसैलाई चाहिँ नयाँ अनुभव लिनका लागि, एक्स्ट्रा लुकिङका लागि, नयाँ अनुभव लिनका लागि पनि उनीहरूले त्यो सेवन गर्ने गरेको पाइन्छ। अब कसै कसैको चाहिँ के अरे परीक्षामा राम्रो अङ्क ल्याउन नसक्दा, परीक्षामा फेल हुँदा होइन, अनि घर परिवारको सधैँ किच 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 गरिरहने भएको कारणले गर्दा पनि त्यो तनावबाट मुक्त हुनलाई पनि नसालु पदार्थहरू, यस्ता पदार्थहरू सेवन गर्ने गरेका हुन्छन् है। ल सुन्नुहोस् है, तपाईँहरूले थाहा पाउनुभयो नि।
त्यही किच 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 कारणले गर्दाखेरि मैले यो जीवन यस्तो भोगेको हो बाबु।
ओहो, अब पछुताएर त के गर्छ र? ए बाबु, यो लागु पदार्थले के अब हाम्रो शरीरमा असर गर्छ कि गर्दैन?
हजुर हजुर,
असर गर्यो भने पनि के माइकल बा, कस्तो खालको असर गर्छ प्रश्न पारिदिनु पर्यो।
त्यही त, त्यो असर त झ्याप्पै गरिहाल्छ नि, मैले भन्दैछु त। मलाई हेर्नुहोस् न।
ल हजुर, अब यहाँ सुन्नुहोस् है, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। लागु पदार्थ सेवनकर्ताहरूको लागि चाहिँ हाम्रो मस्तिष्कमा यति विभिन्न डोपामाइन उत्पादन गर्छ कि यहाँ सुन्नुहोस् है, त्यसले यहाँ सुन्नुहोस्, त्यसले हामी कसैलाई पनि कुनै कुराहरू राम्रो लाग्न सक्दैन, लाग्दैन पनि। अनि यहाँ सुन्नु होला है त, म तपाईँलाई प्रश्न गरी भन्नेछु। अब यहाँ सुन्नु, लागु पदार्थ सेवनकर्ताहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू र यसलाई कानुनी रूपमा कहाँ कहाँ अडचनहरू छन् भन्ने कुरा ध्यान दिनु होला। गाँजा, अफिम, हिरोइन, मफिन, कोकिन आदि चाहिँ नेपालको प्रचलित कानुनद्वारा चाहिँ निषेधित र अवैध गरिएको छ भने सुर्तीजन्य पदार्थ र चाहिँ मदिरापानहरू जस्ता चाहिँ नेपालको प्रचलित कानुनद्वारा चाहिँ त्यसलाई चाहिँ नियन्त्रित गरिएको छ। तपाईँले बुझ्नुभयो यो कुरा। त्यसैले त्यस्तो खालको कुराहरू सेवन गर्नु हुँदैन।
ए कुरो यस्तो रहेछ।
हो नि, त्यही भएर सबै ससाना भाइ बहिनीहरूले यो आफै बुद्धि पुर्याएर यो कुलतमा नफस्नु होला।
हो नि।
तर एउटा कुरै विदुर सर, अझ मलाई एउटा कुरा थप्नु मलाई के लाग्यो भन्दाखेरि यो प्राकृतिक न्युरोन ट्रान्समिटरले, तपाईँको प्राकृतिक न्युरोन ट्रान्समिटरले प्राकृतिक अवस्थामा काम गर्न सक्दैन, तर डोपामाइनले त्यसलाई आवश्यकताभन्दा बढी 10 गुणा बढी, कति गुणा?
हजुर सर, हजुर, हो हो, सक्दैन, हो हजुर, हो
10 गुणा।
10 गुणा बढीसम्म सक्रिय बनाउँछ।
बनाउँछ, हो
त्यसैले गर्दा लागु पदार्थ कर्तालाई चाहिँ नि लागु पदार्थको मात्रा बढाउन अझ बढी उत्प्रेरित गर्छ, हौसला बढाउँछ।
कर्ता, हो
फलस्वरूप के हुन्छ त भन्दाखेरि शरीर दुब्लाउने, खाना अरुचि हुने, तौल घट्ने, मानसिक असरहरू जस्तै एक्लोपन, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी जस्ता विभिन्न खालका रोगहरू पनि लाग्दो रहेछ।
हो
यति मात्र होइन, यसका साथसाथै दीर्घ यौनजन्य रोगहरू र दीर्घकालीन रोग असरहरू पनि हाम्रो शरीरमा चाहिँ देखा पर्दो रहेछन्।
हो त सर, हो नि, हो नि सर।
होइन त सर?
होइन, यो बुढोको जीवन कथा र मेरो वर्तमान जीवन यात्रा त उस्तै उस्तै पो रहेछ। यो माइकल बाको जीवन कथाले मेरो जीवनमा त टर्निङ पोइन्ट पो ल्यायो।
ल्या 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 ल्या।
अनि वास्तविक किशोर किशोरीहरूलाई लागु औषध र लागु पदार्थ सेवनबाट टाढा राख्ने केही उपायहरू छैनन् सर?
बल्ल यो भित्तीले पनि कुरो बुझ्न थालेछ है। सर्वप्रथम त यहाँ सुन्नुहोस् है, सर्वप्रथम त हाम्रो घर परिवारको के अरे परिस्थितिले बालबालिकाहरूलाई धेरै ठुलो असर राख्ने गरेको हुन्छ। ल सुन्नुहोस्, हाम्रा बालबालिकाहरूको चालचलन कस्तो छ, साथीभाइ साथीसङ्गीहरूको व्यवहार कस्तो छ भइराखेको छ र उनीहरूको मनोविज्ञान बुझेर त्यही अनुसारको माया र व्यवहार गर्ने गर्नुपर्दछ।
कस्तो छ?
हो, यसो गरेको खण्डमा हाम्रो समाजका र हाम्रा बालबालिकाहरूलाई लागु पदार्थको सेवनबाट चाहिँ टाढा राख्न सकिन्छ है त।
हो रे बाबु हो, मैले पनि त्यही बेला यस्तो माया व्यवहार जानकारी पाएको भए त म यो दुर्व्यसनमा फस्ने थिएन नि बाबु।
बा नरुनुहोस्, बा नरुनु न। तपाईँको जीवन कथा सुनेर मैले पनि जीवनमा अर्कै मोड लिने निर्णय गरेँ। वास्तवमा आफू कान अलिक कमजोर जस्तो छ र बाको जीवन कथा सुनेर मैले पनि जीवनमा अर्कै मोड लिने निर्णय गरेँ क्या। वास्तवमा यो बाको जीवन कथा साह्रै मार्मिकै रहेछ नि। अघि सक्यो दैलो देख्यो, उमेरमा होस पुऱ्याउनु भएन, अब पछुताएर केही काम छैन बा। तर तपाईँको जीवन कथाको प्रभावले गर्दा आज म यो भन्छु कि तमाम युवा युवतीहरू लागु पदार्थ दुर्व्यसनप्रति सचेत रहौँ र आफ्नो सुन्दर भविष्यलाई निर्माण गरौँ।
सुरुमा मलाई लागेको थियो यो मान्छेको हुलिया हेर्दाखेरि यस्तो हावा न तावा मान्छेको पनि जीवन कथा हुन्छ र भनेर। अनि हामी जस्ता युवा युवती र किशोर किशोरीहरूले यो बुढोको कथा नसुन्दैमा हामी किन पस्ताउन पर्ने भन्ने सोचेको थिएँ। तर त्यो मेरो सोच र विचार त सरासर गलत पो रहेछ। त्यसैले अब अघि मेरो शर्तामा अनुसार तपाईँलाई फुलमालाले सम्मान गर्नेछौँ र गर्नै पर्छ।
सही भनिस् बाबु, सही भनिस्। अब पछि तपाईँहरू सबैजनाको बुद्धि कतिको खुल्यो कुन्नी, कतिको कुरो बुझ्नुभयो कुन्नी, तर मेरो चेतनाको द्वार भने स्वर्गद्वार खुला जस्तै छर्लङ्ग खुल्यो।
बाबा, अब मेरो कथाले यो नारीको चेत चाहिँ स्वर्गद्वार चाहिँ खुलेछ।
खुल्यो खुल्यो माइकल बा।
अब पहिले त मेरो पनि बुद्धि बिग्रेकै हो, तर अहिले चाहिँ नि अब मेरो बुद्धि जङ्गलमा फलेको अमला जस्तै लटरम्मै फलेको छ। अब हुन त माथि जाने बेला पनि भयो, तर सबै भाइ बहिनीहरूलाई एउटा आग्रह गर्दछु, तपाईँहरूले युवा युवती किशोर किशोरीहरूले नि यो लागु औषध दुर्व्यसनबाट टाढा रहनुहोस् है, आफ्नो सुन्दर भविष्य निर्माण गरी आनन्दमय जीवन बिताउनुहोस्, यही भन्न चाहन्छु। म त बिग्रे बिग्रे, अब सुध्रियो, सुध्रिनु पर्यो।
तिमीहरू सुध्राउनु पर्यो, बुद्धि भन्न पर्यो।
ल ल ल, धेरै निराश नहुनु तपाईँ। अब निराश भएर के गर्नुहुन्छ? अब बगेको खोला फर्किँदैन, समयले फर्किँदैन। अब ऊ ती आमैको चाहिँ स्वर्गद्वार खुले झैँ बुद्धि खुलेछ।
खुल्यो।
अब तपाईँको चाहिँ जङ्गलमा लटराम्मै फलेको जस्तो आमालाई फले जस्तो बुद्धि फलेछ। अब के गर्नुहुन्छ? उमेर र समयले दुइटैले घाटा खोलाउने बेला भइहाल्यो।
ल बा, अब हामी घाटा जाने बेला भयो नि, अब अहिले केटीकेटीलाई यसो नगर नानी बाबु भनेर सम्झाउन त सक्छौँ कि?
किन नसक्नु नि, मजाले सकिन्छ नि।
त्यसैले तपाईँहरू हामी आफ्नो सुन्दर भविष्य निर्माण गरी सुखमय जीवन बिताउनु छ भने
आजैदेखि लागु पदार्थ दुर्व्यसनीको विरोध गरौँ।
सबले नागरिक र सुन्दर समाज निर्माण गरौँ। आम टोखा नगरवासी अघि बढौँ र लागु पदार्थ दुर्व्यसन न्यूनीकरण गरौँ। राम्रो कथा सुनाउनु भएको कारणले उहाँलाई चाहिँ माला है।
हालिदेऊ।
सम्पूर्ण कलाकार टिमलाई म धन्यवाद दिँदै मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यसै गरी म पात्र परिचयतिर गइरहेको छु। यता छेउमा हुनुहुन्छ समीर आचार्य भाइ, अर्को छेउमा हुनुहुन्छ सानु पाण्डे, बिचमा माला लगाएर हामीलाई धेरै हँसाउने हुनुहुन्छ सुमन विष्ट, अर्को छेउमा हुनुहुन्छ कलाकार आइपी आचार्य, अर्को छेउमा हुनुहुन्छ हामीसँग सानी फुची अञ्जली लामा, अञ्जली तामाङ सरी। पल्लोपट्टि छेउमा हुनुहुन्छ हामीसँग जीवन क्षितिज छापा।
हाम्रो वडा सदस्य ममता सुनारजीलाई के आफ्नो प्रतिक्रिया राखिदिनुहोस्, म हार्दिक अनुरोध गर्दछु।
नाटक प्रस्तुति गर्नुभएका कलाकारजीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यो हाम्रो जीवनमा एकदमै आवश्यकताको कुरा हो र आवश्यक पनि छ। अहिले एकदमै भाइ बहिनीहरू मैले कति देखिरहेको छु लागु औषधमा खाँदै हिँडिरहनु भएको देखिरहेको हुन्छु म, किनभने अहिले उहाँहरूको टिनेजको बेला छ। साथीले ल खाऊँ भन्दाखेरि खाइदिउँ न त भन्ने एउटा बेला पनि हो। त्यही भएको भएर यस्तो कार्यक्रमहरू चाहिँ आवश्यकता छ भनेर चाहिँ नगर स्तरीयबाट चाहिँ यस्तो कार्यक्रमहरू हामी स्कुल स्कुलमा गर्दै आइरहेका छौँ र यो हजुरहरूले हेरेर आज यहीँ हेरेर यहीँ छोडेर जाने होइन कि आफ्नो जिन्दगीमा पनि लागू गर्नुहुनेछ भन्दै आशा गर्दै मलाई आफ्नो भनाइ राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
हाम्रो राशि बस्नेत म्याडम यहाँका निर्देशकज्यूलाई आफ्नो थोर छोटो प्रतिक्रिया राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
अब यहाँ चाहिँ नाटक छोटो मिठो तर सबैजना पात्रहरूको एकदम राम्रो अभिनय लाग्यो है, लाग्यो कि एकचोटि फेरि जोरदार ताली। Thank you so much. अब यो नाटक देखाउनुको उद्देश्य बुझ्नुभयो? बुझ्ने मात्र होइन कि त्यो हाम्रो व्यवहारमा पनि के गर्नु पर्यो, उतार्नु पर्यो है। देखिन्छ त्यहीँबाट के गरिन्छ, सिकिन्छ। अरूले गरेको गल्तीबाट हामीले के गर्ने हो, सिक्ने हो। हामीले के नगर्ने, त्यही चिज त्यही गल्तीलाई दोहोऱ्याउनु हुँदैन।
हो कि होइन? त्यसैले हरेक चिजहरू जुन आफ्नो एउटा ज्ञानमा आउँछ, कसैले केही भन्नुहुन्छ भने त्यसलाई के भने आत्मसात लिने, राम्रोसँग सोच्ने, सही गलतलाई छुट्याउने अनि अगाडि बढ्ने हो, होइन? त्यसैले नाटकबाट बुझ्ने कुराहरू राम्रोसँग बुझ्ने, साथी साथीले एकअर्कालाई सहयोग गर्ने हो, बिगार्ने होइन, होइन? राम्रो कुरामा के गर्ने? अगाडि बढौँ भन्ने, नराम्रो कुरालाई के गर्ने? ए स्टप है, त्यो पनि भन्न सक्नुपर्छ, राइट? अनि त्यही नै सबभन्दा सच्चा साथी हुन्छ। So I wish all my kids to implement all the good things in your life. I must say throughout your life, and I would like to have a promise from your side कि नकारात्मक कुरामा, अनावश्यक कुरामा बिल्कुलै हामी लाग्दैन भनेर। Make a promise first. Promise? पक्का प्रमिस? से पक्का प्रमिस? पक्का promise. Thank you so much. अनि यहाँ आइदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद। Shanta ma'am, thank you so much. यति राम्रो कुराहरू आउने दिनमा पनि हामी डेफिनेटली हेर्न चाहन्छौँ। Thank you.
अपी स्कुलका डाइरेक्टर रेशमा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु छोटो मन्तव्यको निम्ति।
हाम्रो अपीलाई छनौट गरेर यति राम्रो नाटक देखाइदिनु भयो। भनौँ न हजुरहरूको एकदम व्यस्त छ समय। छान्न त हामीले 4 देखि 7 को बच्चालाई छानिएको थियो, तर यो नाटकले जे उद्देश्य थियो नाटकको 7, 8 देखि 10 को बच्चालाई राम्रो हुन्छ भन्ने हिसाबले हाम्रो सिनियर स्टुडेन्ट्सहरूलाई हामी छान्यौँ। मलाई लाग्छ यो नाटकमा जे देखाउन खोजिएको छ त्यो पक्कै पनि उद्देश्य पुरा भयो होला। र यो नाटक हेर्दाखेरि जे जे उद्देश्य छन्, जसले जस्तो हिसाबले बुझ्न सकिन्छ, लिन सकिन्छ, त्यो लिनुपर्छ। उहाँहरूले यस्तो कार्यक्रमहरू आगामी दिनहरूमा पनि धेरै लिएर आउनुहुन्छ, किनकि हाम्रो टोखा नगरपालिका, टोखाको नगरपालिका एकदम एक्टिभली लाग्नुभएको छ हरेक कार्यक्रममा, धेरै कार्यक्रमहरू गर्नुहुन्छ आफ्नो नगरपालिकामा, आफ्नो वडामा र स्कुल स्कुलमा गएर पनि नलेजहरू सेयर गर्नुहुन्छ। मलाई लाग्छ कि हाम्रो भाइ बहिनीहरूले यो नाटकबाट पक्कै पनि धेरै ज्ञानहरू सिक्नुभएको छ। र एउटा कुरा के भन्न चाहन्छु भने, मेरो कथा सुन्नुहोस् नत्र पछुताउनु हुनेछ। आज त हाम्रो एउटा बुढो बाले कथा सुनाउनु भयो आफ्नो, होइन? यस्तो बुढा हजुरआमा, हजुरबुवा, बुवा आमा, दाजुभाइहरू धेरै छन्, शिक्षकहरू धेरै छन् आफ्नो कथा सुनाउन राजी हुने, कथा सुनाउन खोज्ने, किनकि हरेकको कथाबाट केही न केही ज्ञान लिनुपर्छ। मैले भोग्नै पर्छ सिक्नलाई भन्ने जरुरी छैन। अरूले भोगेका चिजबाट, दुःख पाएका चिजबाट अथवा अरूले भोगेर केही सक्सेस गरेको चिजबाट पनि हामीले ज्ञान लिन सकिन्छ। आगो छोएर पोल्छ भन्ने कुरा आगोलाई छुनै पर्दैन, होइन? हाम्रो सिनियरहरूले, हाम्रो दाजुभाइहरूले, हाम्रो आमा बुवाले आगो नछौ पोल्छ भनेकोबाट त हामीले ज्ञान लियौँ नि। त्यस्तै हिसाबले हामीले कथा सबैको सुनौँ र हामीले त्यहाँबाट ज्ञान लियौँ। नराम्रा चिज पनि केही केही चिजहरू यो कथामा नराम्रो पनि थिए, होइन? तर त्यो चिजलाई बिर्सेर हामीले जे सिक्नुपर्ने त्यो सिक्नु पर्यो। र हामी सबै अपी स्कुलको तर्फबाट, हाम्रो विद्यार्थीको तर्फबाट हामी टोखा नगरपालिकालाई फेरि पनि धन्यवाद गर्न चाहन्छौँ। सबै कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
यो मेरो कथा सुन्नु होला नत्र पछुताउनु पर्ला सडक नाटक वास्तवमा लागुपदार्थ दुर्व्यसनबाट एउटा उमेर भर्खर 14-15 वर्ष उमेर पुग्दै गर्दाखेरि हुन्छ नि, परिवारको माया ममता र सङ्घर्षले गर्दाखेरि एकजना व्यक्ति जुन उमेरमा आफ्नो ऊर्जाशील समयमा नसामा फस्नु गयो र आफ्नो जीवन बर्बाद भयो। अन्तमा उसको बुद्धि आयो तर उसको उमेर गयो। यसरी एकजना वृद्ध व्यक्तिकोबाट हामीले यसरी कथा सिर्जना गरेको छौँ र तपाईँले हेर्दाखेरि यो कथाको चित्त बुझ्यो कि बुझेन, तपाईँले सन्देश पाउनु भएको भएन र हामी आगामी दिनमा अझै यो के भन्छ यस्ता खालको सन्देश सम्प्रेषण गर्ने जमर्को गर्नेवाला छौँ। नाटक वास्तवमा मानव सभ्यताको उदयकालसँगै सुरुवात भएको नाटक सञ्चार सशक्त सञ्चार माध्यम हो। पछिल्लो समय मात्रै विज्ञान प्रविधिले गर्दाखेरि यो विभिन्न खालका चाहिँ सञ्चारहरू सहज रूपमा हामीले उपभोग गर्नु र पहुँचमा पुगेका हौँ। तर मानव उदय सभ्यताकालमा वास्तवमा सञ्चार प्रवाह गर्ने एउटा सडक नाटक हो।
प्रमुख माध्यम नै त्यो छ। त्यसले गर्दाखेरि अहिले यो जुन हामीले सञ्चार यो सन्देश एउटा चेतना सम्प्रेषण गर्न सकेको के अरे प्रयास गरेको तपाईँहरूले कसरी मनन गर्नुभयो, सम्पूर्णलाई यहाँ विद्यार्थी दाजुभाइ के अरे भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद। र यो नाटक जुन टोखा नगरपालिकाले आयोजना गरेको छ, टोखा वार्ड के अरे नगरपालिका वार्ड नम्बर 6 को विशेष आयोजनामा र आज यस वडा नम्बर 6 का जनप्रतिनिधि हाम्रा श्रीमती हाम्रा वडा प्रमुख यस वडा नम्बर 6 का वडा अध्यक्षज्यू यस नाटकको मञ्चनपछि होइन सम्पूर्ण कुरा उहाँलाई लागेको आफ्नो प्रतिक्रियाहरू आफ्नो मन्तव्यहरू राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यो टोखा नगरपालिका वडा नम्बर 6 ले किन यो कार्यक्रम गर्यो होला भन्दाखेरि मलाई चाहिँ कुनै पनि बालबालिका वास्तवमा भन्नुपर्दाखेरि म यो लागु औषध दुर्व्यसनबाट असाध्यै पीडित मान्छे हो। मेरो 3 जना दाजुभाइ, किन यहाँ मेरो कथा सुन्नुहोस् भने भएर मलाई पनि सुनाउन मन लाग्यो। म चितवन रत्ननगर नगरपालिका वडा नम्बर 2 मेरो माइती, जहाँ चाहिँ सौराहाबाट हामी नजिक र सौराहामा चाहिँ पर्यटकहरू आउने, पर्यटकहरू आउँदैमा सबै राम्रो र सज्जन पर्यटक आउँदैनन् र तिनै आउने पर्यटकहरूबाट मेरो दाई र भाइले पनि हामीले थाहै नपाइकन यो लागु पदार्थको दुर्व्यसनमा फसेछन् र उनीहरूले त्यो लागु पदार्थको दुर्व्यसनी बनिसकेपछि हामीले यति दुःख पायौँ, यति दुःख पायौँ, म ती कुराहरू शब्दले वर्णनै गर्न सक्दिनँ। मेरो आमाले दुःख पाउनुभयो, मेरो आमाको छिट्टै मृत्यु भयो, मेरो बुवाले त्यस्तै दुःख पाउनुभयो र यी हुँदै जाँदाखेरि हामीले भोग्नुपर्ने समाजको हेराइ, समाजले हेर्ने दृष्टिकोण र साथसाथै मेरो दाई र भाइले पनि धेरै दुःख पाए। अहिले उनीहरू यो संसारमा छैनन्। कलिलै उमेरमा आफ्ना लाला बाला छोराछोरी विधवा श्रीमतीलाई विधवा बनाएर उनीहरू यो संसारबाट बिदा भइसके। त्यसले गर्दाखेरि लागु पदार्थ दुर्व्यसनीको आयु के हुँदो रहेछ त? छोटो हुँदो रहेछ। म कहीँ पनि लागु पदार्थ दुर्व्यसनी बालबालिका देखेँ भने मलाई आफ्नो त्यो बाल्यकाल, आफ्नो त्यो विगत, मेरा दाजुभाइले घर परिवारमा दिएको दुःख र उनीहरूको जीवनको अन्त्यले मलाई असाध्यै पिरोल्छ, असाध्यै मलाई घचघच्याउँछ, असाध्यै मलाई पीडा हुन्छ। त्यहाँ त्यो बिग्रिरहेको बच्चा मैले अरूको देख्दिनँ, मैले मेरो दाईको अनुहार सम्झिन्छु, मैले मेरो भाइको अनुहार सम्झिन्छु, किन म त्यो पीडाबाट गुज्रेको छु। त्यसले गर्दाखेरि म भाइ बहिनीहरूमा अनुरोध गर्न चाहन्छु कि यो मैले एकदम सत्य मेरो आफ्नै घटना सुनाइरहेको छु तपाईँहरूलाई। त्यसले गर्दाखेरि यो लागु पदार्थको दुर्व्यसनीबाट हामी कहीँ पनि पुगिँदैन। अन्त्य भनेको हामीले यति हाम्रो जन्मदिनी आमा बुवा हामीसँग जोडिएको नाता कुटुम्ब इष्ट मित्रलाई यति पीडा दिन्छौँ, त्यो कुनै शब्दले बयान गर्नै सकिँदैन। र सँगै हामी आफू पनि के हुन्छ, कसैले पनि हामीलाई विश्वास गर्दैन। जो लागु पदार्थ दुर्व्यसनी हुन्छ, म सुध्री भन्छ उसले, मेरो दाइ भाइले कतिपटक सुध्रे भने होला, उनीहरू सुध्रेका पनि थिए होलान्, अहिले मलाई पछुतो लाग्छ। उसले सुध्री भनेको बेलामा हामीले पोजिटिभ हेरिदिन पाए भए साँच्चै सुध्रेर अहिले हाम्रो अगाडि हुन्थ्यो कि भन्ने लाग्छ। तर उनीहरूले यस्तो इन्भाइरोमेन्ट क्रिएट गरेका हुन्छ कि कुनै पनि अवस्थामा हामी उनीहरूलाई विश्वासै गर्न सक्ने परिस्थितिमा हुँदैन। त्यसले गर्दाखेरि आफ्नो जीवनलाई सफल बनाएर सफल हुने साथीहरू जस्तै आफू पनि सफल बन्ने कि भोलि गएर अघिका बाका जस्तै आफ्नो जीवनलाई चाहिँ आफ्नो जीवनको अन्तमा चाहिँ एकदम दुखित भएर बिताउने भन्ने कुरा भाइ बहिनीहरूकै हातमा छ। हाम्रो साथी सङ्गतिहरू हुन्छन्, उनीहरू त्यो लतमा फसिसकेका हुन्छन् र उनीहरूले कसरी हुन्छ त्यो सङ्ख्या बढाम भन्छ। चुरोट त हो नि, चुरोट खाएर के हुन्छ र भन्ने लाग्छ तपाईँहरूलाई। लागु पदार्थ दुर्व्यसनीको पहिलो पाइला, पहिलो खुड्किलो भनेको चुरोट हो। त्यो चुरोटबाट सुरु भएको जिन्दगी अन्त्यमा गएर गाँजा, चरेस, भाङ, धतुरो के के हुन्छन्, ब्राउन सुगर अनि के अरे सिरिन्ज हाल्नेदेखि लिएर दुनियाँ भएपछि उसको अन्त्य हुन्छ। र त्यो सम्पूर्ण कुरा जुटाउनका लागि खर्च चाहियो। आमालाई नि ठग्नु पर्यो, बुवालाई नि ठग्नु पर्यो, दाईलाई नि ठग्नु पर्यो, भाउजूलाई नि ठग्नु पर्यो, दिदीलाई नि ठग्न पर्यो, बहिनीलाई नि ठग्न पर्यो। त्यति नपुगेपछि के गर्नु पर्यो? समाजतिर पनि ठग्न जानु पर्यो। त्यो भइसकेपछिको जिन्दगीमा अब म सुध्रिन्छु, अब म सुध्रिएँ भनेर तपाईँहरूलाई कसैले पनि विश्वास गर्दैन। अवस्था त्यो जब हामी अन्तिम अवस्था, जीवनको अन्तिम मोडमा पुगेर सुध्रिन खोज्छौँ, तर तपाईँहरूलाई कसैले पनि विश्वास गर्दैन। त्यसपछि तपाईँहरूलाई न कसैले भनेको मनपर्छ, अनि अन्तिममा त्यही ग्याङमा गएर आफ्नो जीवनको अन्त्य हुन्छ। मलाई विश्वास छ यस विद्यालयका भाइ बहिनीहरू कोही पनि यो लतमा लाग्नुहुने छैन, आफ्नो उज्जवल भविष्य बनाउनु हुनेछ, देश र जनताको सेवामा लाग्नुहुनेछ। यो देशलाई अगाडि बढाउनका लागि, यो देशलाई सही गन्तव्य दिनका लागि एउटा इँटा थप्ने काम, एउटा एउटा इँटा थप्ने काम भाइ बहिनीहरूले गर्नुहुनेछ भन्ने विश्वासका साथ म चाहिँ यहाँहरूलाई आगामी दिनहरूमा पनि यी यस्ता खाले कार्यक्रमहरू यहाँहरूको समक्ष हामी ल्याउने बाचा गर्दै कोही पनि भाइ बहिनीहरूलाई पुनः एकचोटि लागु पदार्थ दुर्व्यसन, र म भन्छु चुरोट सुरुवाती चुरोट हो, चुरोट कसैले नै नखानुहोस्, तपाईँहरू लागु पदार्थको दुर्व्यसनीमा जानुहुन्न भन्ने शुभकामना व्यक्त गर्दै यस नाटकमा के अरे जसले यहाँ नाटक मञ्चन गर्नुभयो यसले धेरै कुरा हामीलाई दिन खोजेको छ। हो, केही केही उहाँहरूले ठट्यौली गर्नुभयो, त्यो तपाईँहरूलाई के अरे इन्ट्रेस्टिङ होस्, रमाइलो होस्, हाँस्दै हेर्नुहोस् भन्नका लागि मात्रै बिचमा त्यो उहाँहरूले थप्नु भयो हो भन्दै यसले दिने सन्देशको बाटोमा यहाँहरू हिँड्नुहुनेछ भन्दै यो कार्यक्रम सञ्चालन गर्नका लागि विद्यालयले जुन मैले एकल फोन गर्ने बित्तिकै म्यामले सहज रूपमा लिएर यो वातावरण बनाइदिनु भयो, त्यसको लागि अपी स्कुल परिवार, शिक्षक शिक्षिका लगायत रेशमा म्याम, त्यस्तै गरी राजश्री म्याम लगायत सम्पूर्णलाई धन्यवाद। र यो नाटक देखाउने टिम हाम्रो कृष्णजित राई सर लगायत कलाकार सम्पूर्ण टिमलाई धन्यवाद भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
मलाई चाहिँ नाटक एकदमै एजुकेसनल लाग्यो होइन। अब हामी टिनेजर्सहरू त अब भइराख्ने अब लागु पदार्थ ड्रग्सहरू खान्छ, अनि त्यही कुरामा एकदम एजुकेसनल छ। अब के भन्छ त्यसलाई, हामीलाई पहिला वार्निङ दिए जस्तो भयो होइन, हामी नगर्ने के कुरा सही हो गलत भनेर देखाउने मार्फत एजुकेसनलाई कसरी देखाउने रमाइलो ढङ्गमा देखाइयो नाटकको तर्फबाट।
नानीको नाम के?
अनुष्का वाग्ले।
मेरो नाम रिया छेत्री। मलाई नाटक राम्रै लाग्यो।
हो, सन्देश के पाउनुभयो?
हामीले लागु पदार्थ खान हुन्न, लागु पदार्थ खायो भने सानो आयु हुन्छ थाहा पाएँ।
हजुर, राम्रै लाग्यो। अब लागु पदार्थ दुर्व्यसनको बारेमा सुने अनि अब जानकारी पायो, त्यही हो, राम्रै थियो भनौँ। अब साथीहरू पनि कोही कोही छ हाम्रो त्यस्तो उसमा लागु पदार्थमा लागेको, त्यही भएर अब तिनीहरूलाई भन्न सक्छौँ नाइ यस्तो गर्नुहुन्न भनेर।
नानी नाम के हो?
हजुर, नमस्ते। मेरो नाम रेमा श्रेष्ठ हो। म क्लास 8 छैलमबाट। अनि मलाई नाटक धेरै राम्रो लाग्यो, धेरै एजुकेसनल थियो अनि धेरै सिकायो।
राम्रो लाग्यो।
सन्देश केही छ?
त्यही लागु पदार्थ सेवन नगर्ने नत्र पस्ताइन्छ।
तपाईँको नाम, कतिमा पढ्नुहुन्छ?
म 8 क्लासमा। मेरो नाम हार्दिक।